यहाँ यति प्याकिङ चाहिँ गरिसकेँ होइन। फाइनली आज मेरो फ्लाइट छ। फुल्लिँदै आयो सालमीले, मैले सालमीलाई ज्ञान दिएको थिएँ नि त, त्यही भएर। दिल्लीमा राति 2 बज्न थाल्यो रातिको होइन, अनि हामी पराठा खान आएको छौँ। यो चाहिँ मसँग सँगै बसेको थियो कि। Hello guys, good morning, welcome back to my channel. आज चाहिँ ज्यान 28 हो। भोलि म मर्निङमा यति बेला फ्लाइटमा हुन्छु, प्लेनमा हुन्छु। अनि आज हेर्नु कस्तो हिउँ परिरहेछ, एकदमै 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 हिउँ परिरहेछ। म नेपाल जान लाग्छु भनेर होला होइन, एकदमै हिउँ परिरहेछ। अनि मैले प्याकिङ गरेकै छैन कि, लिटरली मैले प्याकिङ स्टार्ट पनि गरेको छैन कि। अहिले त खासमा मलाई बाहिर जानुपर्ने थियो, तर एकजना जोसँग म जान लाग्थ्यो उसको गाडी नै चलेन कि चिसोले गर्दा, अनि त्यही भएर अब म जाँदिनँ होला। उसले चाहिँ ब्रेकफास्ट जाउँ भन्दै थियो, तर अब म भ्याउँदिनँ। हेर्नु न मेरो लिटरली मेरो घरमा हेर्नु न सामानहरू यहाँ होइन, अब के लग्ने के नलग्ने यही कुरा मलाई एकदमै कन्फ्युजन भइरहेछ। सो म चाहिँ सोचिरहेको छु पहिला चाहिँ म गिफ्टबाट सुरुवात गर्छु। सुटकेस पनि मैले आफ्नो दराजबाट निकालेको छैन कि, सो त्यो निकाल्छु अनि पहिला गिफ्टबाट स्टार्ट गर्छु प्याकिङ गर्नु, अनि त्यसपछि सबै गर्छु। आज त मैले प्याकिङ गर्नै पर्छ कि, अस्तिदेखि म प्रोक्रास्टिनेट गरेर बसिरहेको छु, भोलि गर्छु भोलि गर्छु भोलि गर्छु। बिदाको दिन पनि यत्तिकै वेस्ट भयो। अब चाहिँ मलाई कस्तो फिल भइरहेको छ नि, जुन दिन आउँछ नि त्यो दिन अल्छी गरेर बस्यो भने त्यो नेक्स्ट डे यति रिग्रेट हुँदो रहेछ नि, गएको दिन कहिले फर्केर आउँदैन। त्यो रियलाइजेसन मलाई आज भइरहेछ कि। सो अब जाउँ, भ्लग बनाउने चक्करमा नै म प्याकिङ पनि गरिहाल्छु कि भन्ने आश छ मलाई होइन। अब एक महिनापछि यो हिउँ देखिन्छ होला, केही देखिन्छ होला, भोलि अब यतिखेर म प्लेनमा हुन्छु है। त्यही हो। सो let's go, अब प्याकिङ सुरु गरौँ है त। सबै सामान मैले झोला झोलामा राखेर यसरी राखिदिएको छु कि, सबै गिफ्ट्सहरू हो होइन। योभन्दा अगाडिको भ्लगमा तपाईँले देखिसक्नुभयो होला भिडियोजमा। मलाई डर एउटै कुरा छ कि मेरो वेट चाहिँ बढी नहोस् भनेर। सो सुरुवात अब मेरो सुटकेसबाट गरौँ। मेरो अर्को सानोवाला सुटकेस कहाँ गयो? भित्रै छ कि के हो? यसकै भित्र हुनुपर्ने हो। क्या है इसके अंदर भाइ? ऐ, मेरो सानो सुटकेस कता गयो? किनभने क्यारियन पनि छ नि त, क्यारियन पनि त लग्न पाइन्छ नि त। ओहो, कस्तो खाली देखेको तल केही नहुँदाखेरि।
म चाहिँ बाठी भएर नि योपालि चाहिँ माइक युज गर्छु भनेर पुरै माइक युज गरेँ, मेरो साउन्डै आएन क्या। तर म यहाँ के भनिरहेको थिएँ भने यो पुरै लेटर्सहरू चाहिँ म यहाँ आउनुभन्दा अगाडि, क्यानाडा जानुभन्दा अगाडि चाहिँ इभानले, मेरो दिदीको छोराले चाहिँ सबै लेटर्सहरू लेखेर के के बनाएर दिएको थियो क्या। अनि त्यो मैले चाहिँ सेभ गरेर राखिरहेको थिएँ क्या। अनि त्यसपछि चाहिँ मैले फाइनली प्याकिङहरू सबै मजाले सुरु गरेँ।
मैले यहाँ यति प्याकिङ चाहिँ गरिसकेँ होइन, सबै सामानहरू राखिसकेँ। अनि मेरो ह्यान्डब्यागको पनि यहाँ पुरै मजाले सामानहरू राखेर प्याक गरिसकेँ के के चाहिन्छ भनेर। अनि अर्को चाहिँ अब मलाई अलिअलि सामान चाहिँ मेरो यो सानो ह्यान्ड क्यारीमा चाहिँ लिनु छ। अनि मैले यसरी चाहिँ क्युबमा, यो प्याकिङ क्युबमा प्याक गरेँ। मलाई जहाँसम्म लागिरहेको छ कि मेरो धेरै सामान चाहिँ हुँदैन भनेर। अनि म एकदम कन्फ्युज छु कि म यो आफ्नो जुत्ता लगौँ कि नलगौँ, let's see के हुन्छ। प्याकिङ गर्दा गर्दा 2 भइसक्यो होइन, मैले खाना पनि खाएको छैन।
अनि मलाई कस्तो हुन्छ नि, अलिकति टेन्सन पनि भइरहेछ कि मलाई एक्कासी फोन आयो कि सर्भिस क्यानाडाबाट। अनि त्यसपछि सर्भिस क्यानाडाबाट त आएको होइन, नर्मली कहाँबाट फोन आयो I don't know, खोइ नाम पनि एकदम डिफ्रेन्ट नाम थियो। अनि के अरे तेरो सिन नम्बरबाट फेक कुनै के के भएको छ, सो 1 टाइप गर भने 1 टाइप गऱ्यो, सर्भिस क्यानाडामा फोन गयो। अनि त्यहाँ फोन गएपछि त के म त्यहाँबाट फोन आएको थियो, यस्तो यस्तो भयो भनेको फोनै काटिदियो क्या। त्यसपछि कति फोन गरिरहेको छु, फोन पनि उठाइरहेको छैन। अनि भोलि मेरो फ्लाइट छ क्या, मलाई अब I don't know म के गर्छु, मलाई केही थाहा छैन। तर कस्तो हुन्छ नि अर्कै भयो कि एक्कासी मलाई त्यो फिलिङ चाहिँ कस्तो भयो। अनि I don't know, maybe भगवान् प्लिज यो फेक कल होस् प्लिज भइरहेको छ होइन। मलाई यो लफडामा केमा पनि पर्नु मन छैन। अनि बाहिर स्नो हेर्नु न, पापा पापा, यो सबै आजको हो क्या, लिटरली आजको हो। रातिमा आउने बेला यहाँ एक सानो पनि स्नो थिएन क्या, लिटरली यो आज बिहान यति धेरै भएको हो क्या। ओ my God. त्यही हो, अब खानासाना खान्छु अनि I will take rest. मलाई त्यो पिरियड्स हुने बेला भएर कस्तो पेट पनि दुखिरहेको छ, कस्तो सबै कुरा सेम टाइममा भइरहेछ। I'm feeling so थाहा छैन के, I don't know. त्यही हो, भात खान्छु नि, I will rest. Let's see अब के के देखाउन सक्छु आजको दिनको लागि चाहिँ। भोलि त अभियसली I'm gonna vlog. Finally आज मेरो फ्लाइट छ, कति बजे, 8:30 बजिसक्यो, राइड पनि आउँदैछ। अनि डाइरेक्ट नेपाल। बल्ल फाइनली मेरो प्याकिङ पनि सक्यो, सबै कुरा रेडी भएँ। अब आफ्टर 1 मन्थमा आफ्नो यो अपार्टमेन्टलाई फेरि हेर्छु। So let's go to Nepal. अब चाहिँ प्लेनमा बसिसकेँ होइन, आवाज आएर होला क्यार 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 क्यार। बल्ल फाइनली अब जाँदैछु जस्तो फिल भइरहेको छ क्या मलाई। त्यही हो, let's go. बल्ल टोरन्टो पुगेँ म, 12:30 बजे टोरन्टो पुगेँ। अनि अब जान्छु एकछिन माथि बस्छु अनि कफी सफी खान्छु होला, भोक लागेको छ अलिअलि चाहिँ। सो let's go माथि अनि कफी खाऊँ। टाइम पास गर्न यहाँ साथीहरूसँग यसरी बोल्दै बसिरहेको छु। म मजाले बसेर यसले यो चाहिँ नि यो केटीले मलाई तर्साइदिएर, यो दिल्लीमा मलाई लिन आउने केटी हो, यसले मलाई तर्साइदिएर न म्यासेज रिप्लाई गर्छ न फोन गर्छ। चिल मान्छे, यो जतिको चिल मान्छे मैले जिन्दगीमा देखाएको छैन यार। यही हो, यही हो, यही। मेरो 8 घन्टाको ट्रान्जिट थियो कि यहाँ बसिरहेको छु, के के खाएँ, चार्ज गर्न आएँ, साथीहरूसँग बोलेँ, यत्तिकै टाइम पास गरिरहेको छु क्या। अब 1 घन्टा बाँकी छ, कति बजिरहेको छ, 5:20 भइसक्यो। अब अझै 1.5 घन्टा 2 घन्टा जति बाँकी छ। एन्ड then बल्ल दिल्लीको फ्लाइट चढ्छु म। अल्छी लागिसक्यो, भ्लग हेर्दैछु, पडकास्ट सुन्दैछु, के के गर्दैछु, त्यही पनि अल्छी लागिरहेको छ। अब त मलाई के गरौँ के गरौँ, कति 8 घन्टा भनेको त लामो फ्लाइट हुँदो रहेछ यार जस्तो फिल भयो कि अहिले चाहिँ। त्यही हो, अब टाइम पास गर्ने। बुक ल्याउनु पर्ने थियो, मैले कस्तो मिस्टेक गरेको छु क्या, ब्यागमा यत्रो सामान राखेँ, बुक चाहिँ राख्न बिर्सेछु क्या, केही छैन। तर सबभन्दा बेस्ट पार्ट चाहिँ यो चार्ज गर्ने ठाउँ सबैतिर हुन्छ नि त, आनन्दले बस्यो चार्ज गर्यो। मेरो फोनमा स्क्र्याच कसरी आएछ अहिले हेरेर कि मेरो फोन कभरमा स्क्र्याच आएछ, तर केही छैन, ठिक छ। 1 घन्टा फ्लाइट डिले भयो है, त्यसमा पनि अब यहाँ 1 घन्टा अब बस्नु पऱ्यो। लागिरहेछ कि नि यो पुरै दिल्लीको एयरपोर्ट जस्तो फिल भइरहेछ मलाई त, खालि छिमेकी जस्तो मान्छे मात्रै छ पुरै टन्नै। अनाउन्समेन्ट पनि पुरै हिन्दीमा गरिरहेछ उनीहरू। म तपाईँहरूलाई देखाउँछु ल यहाँ कस्तो छ भनेर।
इस समय हम जोन 3 की बोर्डिंग कर रहे हैं। अगर आप जोन 3 में हैं तो इस समय बोर्डिंग के लिए आगे आ सकते हैं। जब आप बोर्डिंग के लिए आगे आए, मेक श्योर करें आपके हाथ में आपका बोर्डिंग पास रेडी हो। पासपोर्ट हर एक यात्री का पिक्चर पीछे ओपन होना चाहिए। धन्यवाद।
अहिले पनि यस्तै बिचमा पर्छु कि दुईजना मान्छेको बिचमा। अस्ति आउनुभन्दा अगाडि पनि यस्तै दुईजना मान्छेको बिचमा परेको थिएँ, यो पनि त्यस्तै भएछ। छेउको मान्छेलाई यता आइज भनेको त होइन रे, ल्याङ भयो क्या मलाई ल्याङ।
करें। साथ ही आपको याद दिलाना चाहेंगे कि इस विमान में आदमी का द्वार।
म चाहिँ बल्ल दिल्ली आइपुगेँ होइन, कति 10:30 बजीतिर चाहिँ दिल्ली आइपुगेँ।
करो पतला यार ब्लॉगर।
अब यो चाहिँ मसँग सँगै बसेको थियो कि, अनि मलाई भ्लगर भ्लगर भन्दै जिस्काउँछ। अनि के अरे अब साथी लिन आउँछ होला, अनि साथीसँग जान्छु। यस्तो थकाइ लागिरहेछ, निन्द्रा पनि लागिरहेछ, के हो के बोल्दा नि बोल्दैन मान्छेहरू त धकाल्दै हिँड्छ यार, अजिब मान्छेहरू रहेछ यहाँ त।
अब लो, अब सही आ रहा है।
ओ अब क्या आपने क्या किया?
Hello Nepali fans,
fans
इनके फैन मेरे तो चल के आएंगे फैन है।
आपका भी फैन हो जाएंगे ना आप पूरा।
हाँ, मैं भी बनाऊंगा चैनल, मेरे को भी शायद
आपको भी सब्सक्राइब कब बनाओगे आप? जल्दी
जल्दी बनाऊंगा। मैं भी इंस्पायर हो गया मैं भी।
एक बार रो दो मेरे से।
हाँ, चैनल का नाम बता देना मेरे को बस।
आपका ही नाम रखो ना, आपका नाम फेमस होना चाहिए ना।
अपने रखो। हाँ, ये भी बात सही है, ये पॉइंट है।
हाँ वो भी है। अब वाइफाई कनेक्ट गर्छु अनि त्यसपछि साथीलाई मेसेज गर्छु।
होना होना फेमस,
ल जाउँ।
दुनिया के सबसे लंबे आदमी।
यो दुईजना चाहिँ मसँग बसेको थियो, त्यही हो।
मैंने लग गया।
दिल्ली पुग्यो अनि ऊ पनि आएछ, अनि साथी पनि लिन आएछ। फुल लिँदै आयो साथीले, मैले साथीलाई ज्ञान दिएको थिएँ नि त, त्यही भएर फाइनली पुग्यो। भित्र इमिग्रेसनमा ल्याङ गरेर एड्रेस माग्छ, घरि के माग्छ, घरि के माग्छ, दिमाग खराब।
दिल्लीको इमिग्रेसन एकदमै नराम्रो हो।
त्यही भएर म अब त्यो कहिले दिल्लीबाट आउँदैन यार, जानु छ भने म तनाव भइसक्यो कि।
अनि यहीँबाट हो, गर्दैन गर्दैन भन गर्दैन।
कस्तो ल्याङ रहेछ। अँ यहीँबाट हो नि। ओह धन्न एड्रेस थियो, धन्न कहाँ कहाँबाट मैले वाइफाईको पासपोर्ट मागेर बेचरा खाना लिँदै हिँड्दैछन् यिनीहरू मेरो लागि, खाना लिँदै। 10 वर्ष हामी सँगै भएको साथी, 12 वर्ष हामी सँगै भएको साथी। मलाई अघि प्लेनमा पनि एउटा केटाले सोधेको थियो कि बा कितनी अच्छी फ्रेन्ड है लेने आ रही है इतनी रात को भनेको थियो। हाँ मेरी 12 साल की फ्रेन्ड है भनेको, ओ गर्दै थियो। ल अब जान्छौँ हामी, खाना खान्छौँ अनि फ्रेस हुन्छौँ। मलाई पल्टिन मन लागिसक्यो, पल्टिन होइन मलाई फ्रेस हुन मन लागिसक्यो एकदमै। So let's go. Taxi लिनलाई पनि यसरी लाइनमा उभिनु पर्दो रहेछ कि। म त एकछिन त के गरिरहेको, यो के भइरहेको थियो जस्तो भइरहेको थियो, पुरै लाइन उभिनु पर्ने ट्याक्सी लिन। यहाँ हेर, आफ्नो नम्बर हेर्दै ट्याक्सी यसरी लिनुपर्ने रे। ओ my God, डर लाग्दो।
Welcome to India.
Welcome to India, Delhi. पुग्यो हामी घर। बेचाराहरू यसो स्ट्रगल गर्दैछ मेरो सामान लग्नलाई। साबिन दुईजना, म चाहिँ यहाँ पुरै यस्तो, मलाई चाहिँ केही पनि बोक्नु दिएछैन यिनीहरूले, स्पेसल ट्रिटमेन्ट दिइरहेको छन्। यो चाहिँ हिल लगाइ लगाइ अझै सुटकेस बोक्दैछ।
कहीँ नीचे ले जानु
हामी तिनजना केटी दिल्लीमा राति कति बजेछ? 2 बज्न थाल्यो रातिको होइन। अनि हामी पराठा खान आएको छौँ। यहाँ यसरी पराठाको पसलहरू खुल्ला हुँदो रहेछ है। यो सबै स्टुडेन्ट बस्ने एरिया हो कि। मेरो साथी डक्टर हो नि त, एमडीको प्रिपरेसन गर्न बसेको छ यहाँ। अनि स्टुडेन्ट बस्ने एरिया हो नि त यो सबै। अनि यहाँ चाहिँ रातभरि सबै कुरा खुल्छ अरे के। अनि त्यही भएर मलाई निन्द्रा पनि लागेको छैन। अनि अब पराठा खाऊँ न त भनेर भोक पनि लागेको सबजनालाई, के अर्डर गर्नु भनेर ठ्याक्कै यसको घर यो बस्ने ठ्याक्क तल रहेछ कि। अनि त्यही भएर अनि आज चाहिँ डिएसपी आएर अलिअलि बन्द गरेर हामीलाई यहाँ बस्नु परेको, नभए युजली मजाले खुल्छ अरे क्या। भिड नगरेको भने भगाइदियो नि। त्यही हो, रमाइलो भइरहेछ। त्यही हो, मान्छेहरू त्यसो बसिरहेछन्। जस अब हामी खान्छौँ अनि त्यसपछि जान्छौँ घर। अलिक डर चाहिँ लाग्दो रहेछ मलाई चाहिँ, अब नयाँ भएर होला कि मलाई डर लाग्यो। यसलाई त केही पनि लाग्दैन, यसलाई चाहिँ केही लाग्दैन, ए के छ के हुन्छ र के हुन्छ र भनेको थिएँ।
Gautam Nagar is safe.
त्यही पनि मलाई चाहिँ डर लाग्छ, युज टु नभएर हो क्या। बेचाराले केही पनि बुझेको छैन,
बोल दी तो हिंदी में।
क्या बोलना है?
क्या बोलना है?
नहीं, यही खाना है।
हाम्रो पराठा आयो, पराठा यस्तो छ मिठो। अब लाइट बाल त। यस्तो छ हाम्रो पराठा। हामीहरू अब पराठा खान्छौँ। उनीहरू चाहिँ हाम्रो पराठामा झगडा गर्दैछन् होइन, किन झगडा गरेको थाहा छैन। त्यही पनि अब हामी चाहिँ खान्छौँ। अब भोक लाग्यो, गम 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 गम। मिठो छ, मिठो। मैप खोल के बैठी है, कहाँ कहाँ जाना है, कल दिल्ली में घूमना है। और ये तब से वीडियो डाल रही है, पर नहीं नहीं, इनसे एक हाँ, एक स्टोरी नहीं डाल पा रही है ये, ऐसी है।
उनसे वीडियो नहीं चल रहा है।
और मैं ग्रीन टी पी रही हूँ मजे में। मैं क्या हूँ आपने?
तुम पूकी हो।
नहीं नहीं जी, नहीं, मैं मेहमान हूँ।
यस, मेहमान भगवान होता है।
बाबा।
यस।
इनका मैप बहुत मस्त है भाई।
अरे बताओ भाई, कहाँ कहाँ जाना है? करोल बाग जाना है एक अपने को।
करोल बाग में क्या है? हाय।
मुझे जो जो चाहिए मैंने दिखा दिया है, अब आप लोग बताओ मुझे कहाँ कहाँ जाना है।
एक तो वो तेरी शॉप बैंगल वाली ग्रेटर कैलाश में है ना?
हाँ, अब।
तेरो फोनको आयो बे।